यहाँनिर देख्न सक्नुहुनेछ मैले चाहिँ टिकटकमा भिडियो अपलोड गरेर टिकटकलाई मोनिटाइज गरेर चाहिँ राम्रोसँग नेपालमा पैसा कमाइरहेको छु। Hello everyone, welcome back to my Samil Tips channel. आजको यस भिडियोमा चाहिँ विशेष गरी तपाईहरुको माझमा चाहिँ हामीले चाहिँ नेपालमा भएको नेपाली एकाउन्टलाई चाहिँ हामीले चाहिँ नेपालमा बसेर कसरी मोनिटाइज गरेर चाहिँ भिडियोहरू अपलोड गरेर भिडियोमा आएको भ्युज बापत हामीले चाहिँ पैसा कमाउन सकिन्छ, आजको यस भिडियोमा चाहिँ सम्पूर्ण जानकारी दिइरहेको छु। मैले पनि भर्खरै मात्रमा टिकटकलाई मोनिटाइज गरेर पैसा कमाउन थालिसकेको छु। मैले एक दुईचोटि विथड्रल पनि गरिसकेको छु, मैले चाहिँ पैसा पनि लिइसकेको छु मैले ब्याङ्कबाट। कसरी नेपालमा बसेर नेपालको टिकटक एकाउन्टलाई मोनिटाइज गर्न सकिन्छ अथवा क्रिएटर रिवार्ड प्रोग्रामलाई कसरी ल्याउन सकिन्छ र कसरी ब्याङ्क एकाउन्टहरू जोड्न सकिन्छ, नेपालमा त होइन टिकटक एकाउन्ट मोनिटाइज हुँदैन भनेर तपाईले सुन्नुभएको होला। कसरी क्रिएटर रिवार्ड प्रोग्राम ल्याउन सकिन्छ म तपाईलाई ए टु जेड मैले मेरो अनुभव अनुसार म तपाईलाई बताउन गइरहेको छु। तपाईले चाहिँ भिडियोलाई अन्तिमसम्म अलिकति पनि स्किप नगरेको हेर्नुपर्ने हुन्छ। यदि तपाईले पनि म जस्तै टिकटकबाट भिडियोहरू अपलोड गरेर भ्युज बापत तपाईले चाहिँ डलर कमाउन चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अहिलेसम्म लाइक गरिदिनु भएको छैन भने भिडियोलाई एक लाइक गरिदिनु होला, यो भिडियो सेयर गरिदिनु होला फ्रेन्ड्सहरूमा। र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस हाम्रो सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नु होला। आउनुहोस् आजको हाम्रो टपिकतर्फ लागौँ। अब प्रुफको लागि मैले तपाईँले यहाँनिर स्क्रिन रेकर्ड मैले यहाँनिर खोलिसकेको छु मोबाइलको। जस्ट यहाँनिर म स्टार्ट गरिदिन्छु। यहाँनिर चाहिँ म मोबाइलको स्क्रिनमा यहाँनिर आइसकेको छु, देख्न सक्नुहुनेछ। जस्ट यहाँनिर म मेरो नेपालको टिकटकलाई यहाँनिर मैले ओपन गरिदिन्छु। म नेपालमै छु, यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ नेपालमै छु म। यो मेरो टिकटकलाई मैले यहाँनिर खोलेँ, प्रोफाइलमा जान्छु। प्रोफाइलमा जाँदाखेरि यो मेरो सामुएल चेम्जोङ भन्ने टिकटक आइडी रहेको छ। तपाईँले देख्नु पनि भएको होला, धेरैजनाले भिडियो हेर्नु पनि भएको होला। टिकटकमा फलो गर्नुभएको छैन भने फलो गर्न सक्नुहुनेछ, मेरो अबाउट सेक्सनमा त्यहाँनिर लिङ्कहरू रहेको छ। अब जस्ट यहाँनिर चाहिँ मैले यहाँनिर युट्युबमा हाल्ने भिडियोहरू नै यहाँनिर मैले हालिरहेको हुन्छु। मेरो अरू अरू च्यानल पनि रहेको छ, अरू च्यानलहरूबाट पनि मैले इन्कम गरिरहेको हुन्छु। जस्ट यहाँनिर मैले यस्तो प्रकारको टेक्नोलोजी रिलेटेड इन्टरभ्यूको भिडियोहरू मैले हालिरहेको हुन्छु, इन्कम भइरहेको छ। यहाँनिर तपाईँले के गर्नु भन्दाखेरि यहाँनिर तपाईँको टिकटक स्टुडियो भन्ने अप्सन यहाँ अगाडि आइरहेको छ। टिकटक स्टुडियोको अप्सनमा यहाँनिर म टच गरिदिन्छु है त। टिकटक स्टुडियोको अप्सनमा टच गर्ने बित्तिकै अलिकति डाउनमा जानु भइसकेपछि यहाँनिर मोनिटाइज भन्ने सेक्सन रहेको छ। मैले अलिकति भिडियोहरू अलि कम हालिरहेको छु, अलि तपाईँको समय नभ्याएर। Creator reward program, work with artist, video gifts र लाइभ गिफ्ट्स, लाइभ रिवार्ड्स र सब्सक्रिप्सन रहेको छ। त्यसै गरी यहाँनिर ब्रान्डेड मिसन पनि रहेको छ। अब नेपालमा भनेको लाइभ गिफ्ट्सबाट होइन तपाईँको इन्कम गरिरहेको छन्। तपाईँको अब भिडियो गिफ्ट्स भनेको तपाईँको भिडियोमा तपाईँको 10,000 फलोवर पुगेपछि तपाईँको टिकटक एकाउन्टमा तपाईँको भिडियोमा गिफ्ट्स दिनुपर्छ उनीहरूले पैसा तिरेर, कोइन किनेर। यो पनि अलिकति असम्भव छ नेपालमा। अब अलिकति यता आउँदाखेरि तपाईँको यहाँनिर चाहिँ एउटा नयाँ कुरा के छ भन्दाखेरि क्रिएटर रिवार्ड प्रोग्राम। अब तपाईँ भन्नुहोला मेरोमा छैन है भनेर तपाईँले भन्नुहुन्छ पक्कै पनि मलाई कमेन्टमा, तर भिडियो फुल हेर्नु पर्यो नि त, सुरुमा भिडियो फुल हेर्नुहोस् है त। अब तपाईँले पनि यस्तै गर्नुहुन्छ, टिकटक स्टुडियोमा आउनुहुन्छ तर मेरोमा त क्रिएटर रिवार्ड प्रोग्राम छैन भनेर भन्नुहुन्छ। कसरी ल्याउने त्यो पनि म तपाईँलाई भन्दैछु। सुरुमा मैले पेमेन्ट प्रुफ मात्र तपाईँलाई देखाएको है त। यहाँनिर चाहिँ क्रिएटर रिवार्ड प्रोग्राममा यहाँनिर म जान्छु। यहाँ गइसकेपछि एकछिन यहाँनिर लोडिङ भइरहेको छ। क्रिएटर रिवार्ड प्रोग्राम यहाँनिर म जान्छु। यहाँनिर चाहिँ मेरो डलरहरू देख्न थालिसकेको छ। यहाँनिर म अल टाइममा जान्छु। यहाँ देख्न सक्नुहुनेछ मेरो चाहिँ $57.49 यहाँनिर अहिलेको समयमा मैले यहाँनिर इन्कम गरिरहेको छु। $57.49 भनेको तपाईँको कति हुन्छ आफै हिसाब गर्न सक्नुहुन्छ नेपालीमा होइन। क्वालिफाइड भ्युज भनेको 4,47,000 भ्युज आयो भने मेरो यहाँनिर कति पैसा भयो त $57.49 भनेको लगभग 7,000 मैले यहाँनिर नेपाली पैसा इन्कम गरिरहेको छु होइन। अब यहाँनिर आरपिएम मेरो 0.12 रहेको छ। आरपिएम भनेको तपाईँको रेभेन्यू पर माइल भन्छ, कति भ्युजमा कति पैसा आउँछ भनेर। अलिकति तल जानु होला, अलिकति तल जानु होला। यहाँनिर लास्ट पे आउट पनि देखिरहेको छु, $81 मैले विथड्रल गरेको थिएँ। अलिकति तल यहाँनिर म गइरहेको छु, यहाँ देख्न सक्नुहुन्छ एनसेल सिम भ्यालिडिटी भन्ने एउटा भिडियो बनाएको थिएँ, $1 मैले कमाएछु। अब यहाँनिर यो how to monetize TikTok account मैले $1.81 कमाएछु। अब अलिकति तल जाँदाखेरि वाउ $10 इन्कम भएछ how to monetize TikTok. यसमा चाहिँ यहाँ देख्न सक्नुहुनेछ है, $10 मेरो यो भिडियोबाट इन्कम भएछ।
त्यसै गरी टिकटकमा अर्को भनेको तपाईँको यहाँनिर चाहिँ $3, $5 पनि इन्कम भएछ यहाँ देख्न सक्नुहुनेछ। अब कुरा आयो कसरी यो क्रिएटर रिवार्ड प्रोग्राम, यो भनेको मोनिटाइजको टुल रहेको छ। यसको लागि तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब जस्तै यो मेरो नेपालको टिकटक एकाउन्ट छ भने तपाईँले के गर्नुपर्छ भन्दाखेरि चाहिँ फ्रान्स, सुन्नुहोस् है, फ्रान्स, त्यसै गरी तपाईँको चाहिँ युके, जापान, त्यसै गरी तपाईँको साउथ कोरिया, तपाईँले स्क्रिनमा पनि राखिदिएको छु यहाँ मैले। यी कन्ट्रीहरूमा तपाईँको आफन्त छ भने तपाईँले चाहिँ हैन तपाईँको 20 देखि 30 दिन अथवा हैन धेरैमा 1-1.5 महिनासम्म तपाईँले चाहिँ के गर्नुपर्छ, लगइन गरेर उनीहरूलाई तपाईँले टिकटक आइडी चलाउन दिनुहोला। तपाईँले यता पुरै लगआउट गर्नुपर्ने हुन्छ। अब तपाईँको मनमा यस्तो प्रश्न आयो होला हैन, मैले गरिरहेको छु तर मेरो लोकेसन चेन्ज भएन। तपाईँले लोकेसन पनि चेन्ज गर्नुपर्ने हुन्छ है। यहाँ माथि 3 लाइनमा जाउँ, सेटिङ एन्ड प्राइभेसीमा जाउँ, यहाँनिर सेटिङ एन्ड अकाउन्टमा जाउँ। अकाउन्टमा गइसकेपछि यहाँनिर अकाउन्ट इन्फर्मेसनमा जाउँ। यहाँनिर मेरो एकाउन्ट रिजन के छ आफैले हेर्न सक्नुहुन्छ। एकाउन्ट रिजन चेन्ज भएन भनेर तपाईँले भन्नुहुन्छ। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ मैले चाहिँ यो जापानबाट गराएको टिकटक एकाउन्ट मेरो चाहिँ 10 दिनमै मेरो यहाँनिर क्रिएटिभ रिवार्ड प्रोग्राम आएको थियो है। तपाईँको रिजन पनि चेन्ज भयो, कसै कसैको रिजन चेन्ज हुँदैन। त्यसको लागि तपाईँले चाहिँ अलिकति 10-20 दिन अथवा 1 महिना तपाईँले फेरि पनि वेट गर्नुपर्ने हुन्छ। कसैको 10 दिन 20 दिनमा तपाईँको लोकेसन चेन्ज हुन्छ, कसैको 1-2 महिनामा लोकेसन चेन्ज हुन्छ। लोकेसन चेन्ज गर्नुहोस्, तपाईँले उता लगइन गरेर चलाउनु लाउनुहोस् आफ्नो टिकटक आइडीलाई। र तपाईँको यहाँनिर चाहिँ अनि यो तपाईँको मोनिटाइजमा क्रिएटर रिवार्ड प्रोग्राम तपाईँको नआइन्जेलसम्म चलाउन लगाउनुहोस् र आएपछि तपाईँले आफ्नो यता आफ्नो मोबाइलमा नेपालमा लगइन गरेर मोनिटाइज गर्नुहोस्। यहाँनिर तपाईँले चाहिँ 10,000 फलोवर पुऱ्याउनु पर्ने हुन्छ। 10,000 फलोवर तपाईँले लास्ट 30 डेजमा तपाईँले चाहिँ 1 लाख भ्युज ल्याउनु पर्ने हुन्छ टिकटक आइडीमा, अनि तपाईँको मोनिटाइज हुन्छ। जुन पाए त्यही भिडियो अपलोड गरेर हुँदैन, आफ्नो भिडियो तपाईँले अपलोड गर्नुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुनेछ मैले इन्कम मजाले गरिरहेको छु आफ्नो भिडियोहरूबाट। तपाईँको भ्युज पनि अलिकति राम्रै आउनुपर्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई चाहिँ सम्पूर्ण जानकारी गरिसकेको छु होइन, ए टु जेड टिकटकलाई खासै कसरी मोनिटाइज गर्न मिल्छ भनेर। अर्को तरिका पनि रहेको छ, अर्को तरिका तपाईँलाई चाहिन्छ, म जस्तै अनलाइनबाट अर्निङ गर्न चाहनुहुन्छ युट्युब, फेसबुक, टिकटक, वेबसाइट, फ्रिलान्सरबाट भने यस्तो प्रकारको जानकारी लिन चाहनुहुन्छ भने चाहिँ हाम्रो यस सामिल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाउँ, जय नेपाल।